ओके, म एकैछिन जम्मा एक मिनट मात्रै पर्खाउँछु। यतिखेर हाम्रो माझमा आजको मुख्य आकर्षणको केन्द्रबिन्दु अतिथि लोकप्रिय गायिका, सुन्दरी गायिका, त्यसैमाथि बेली डान्सर, बहुप्रतिभाकी खानी हामीसँग आउनु भएको छ। आजकी मुख्य आकर्षणको केन्द्रबिन्दु लोकप्रिय गायिका इन्दिरा जोशीको लागि यहाँहरू जोसिलो ताली बजाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। यहाँलाई स्वागत सम्मान गरिदिनको लागि सांस्कृतिक संयोजक गणेश चटोत दाईलाई अनुरोध गर्न चाहन्छु। ओके, यहाँहरू सबैजनाले देखिराख्नु भएकै नेपाल आइडलमा जजको रूपमा देखिराख्नु भएको थियो, त्योभन्दा अझै बढी यो देश, यो राष्ट्रकै बहुचर्चित गायिका, यो राष्ट्रमा मात्रै नभएर अनेकौं राष्ट्रमा, धेरैभन्दा धेरै देशमा आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभएकी गायिका आज हामीले भेट्न पाएका छौँ, देख्न पाएका छौँ। इन्दिरा जोशीको प्रस्तुति केही समयपछि राख्ने बाचा गर्दै अहिलेको लागि भने आफ्नो प्रस्तुतिलाई निरन्तरता दिन।
Thank you. Thank you very much. Okay. I think म अब अलिकति फास्ट नम्बर, अब हामी के गरौँ भने अलिअलि टेम्पो बढाउँदै जाउँ। आजभोलि के छ भने नाच्नै पर्छ भन्ने पनि छ है। मेरो गीतहरू पनि नाच्नै पर्ने खालको गीतहरू पनि लिएर आएको छु मैले। त्यही भएर अलिकति रिदमिक हुँदै जाउँ। अब अलिकति खुलेर नाच्न मिल्दैन, हल्का यस्तो खुट्टा चाहिँ यस्तो यस्तो गरेर चाहिँ नाच्न मिल्छ यो गीतमा। त्यसपछि अनि तपाईँहरूको एनर्जी हेर्दै टेम्पो पनि बढाउँदै लाने विचार छ। महेन्द्रनगरमा एकदम धेरै एनर्जेटिक हुनुहुन्छ भन्ने सुनेको छु है, देख्न चाहिँ पाएको छैन। सही कुरा हो? हो? अलराइट, थाहा भइहाल्छ एकछिनमा। तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो। हाम्रो धुर्मु सुन्तली पनि हुनुहुन्छ यसमा, पल शाह हुनुहुन्छ। एकदमै रमाइलो गीत बनेको छ, त्यही गीत सुनाउन चाहन्छु है त। तपाईँहरूको साथ भयो भने म पनि अलिअलि नाच्थेँ, तपाईँहरू यसरी उभिनु भयो भने म पनि यसरी उभिएरै गाउँछु है। Alright, thank you. So as I said, side A, all the youngsters in the house, एकदम आफूलाई यङ एनर्जेटिक को कसले भन्ठान्नुहुन्छ? उहाँहरूले ठान्नुहुन्न रहेछ आफूहरूलाई। Come on guys, यस्तो हो मेरो लाइफको फिलोसफी है। काम गर्दा एकदम मेहनत गरेर काम गर्ने, अनि पढ्दा पढ्दा लेखनमा पनि एकदमै म आएको छु, सबैजना छौँ, आज हाम्रो भेट भएको छ प्रत्यक्ष। हामी जहिले पनि फेसबुक, इन्स्टाग्राम, ट्विटर मार्फत मात्रै कुरा गर्छौँ, यसरी प्रत्यक्ष भेट्नको लागि त हेर्नु यसरी आउनुपर्छ, यति लामो बाटो। सो आज हाम्रो भेट भएको छ है। हामी सँगसँगै एउटा डुएट गाउँ अब सबैजना है, सँगसँगै मिलेर गाउँ, रमाइलो गरौँ है, महोत्सवलाई सफल बनाऊँ। चौबन्दी चोली अनि रातो घाँघरा भन्ने गीत सुनाउन चाहन्छु। अलराइट। चौबन्दी चोली अनि घाँघरा, चौबन्दी चोली अनि मलाई अलिक छुट्याउनै गाह्रो भयो, इक्वल इक्वल लाग्यो है गर्ल्स, तर बोइज वेयर बेटर। लास्ट लास्टमा आएर तपाईँहरूले अलिकति त्यही भएर बराबरीमा पुगेको छु है, साइड ए र side B. So all right, यो तपाईँहरूलाई मोटरसाइकलमा घुम्न मनपर्छ? मनपर्छ हो? मलाई त डर लाग्छ, म पछाडि बस्ने भनेपछि ओहो। तपाईँहरूलाई मोटरसाइकल मनपर्छ? हो। मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी, पछाडि बसेर मेरो बाइकमा, मोटरसाइकलमा नजानी घुम्नलाई पछाडि बसेर त्यो थोत्रे बाइकमा। यो थोत्रो फोहोर बाइकमा त नजाने है, एकदमै चिरिच्याट्ट सफा नयाँ राख्नुपर्छ है बोइज।
अलराइट, त्यही गीत सुनाउन चाहन्छु मोटरसाइकलमा। साइकल is better. मेरो बाइक स्टार्ट गरेँ है, अब कता जान्छ थाहा छैन। मायालाई पहिलो भेट। Thank you. हामी यतातिर अलि लजाउँदा रहेछौँ कि के? कसरी बोल्छ? त्यसै बोल्छ है यता। के गर्ने हो भन्छ है, के गर्ने हो होइन? कस्तो बोल्छ यतातिर नानु? हजुर मैले बुझिरहेको छैन है। यता आउनु के यता? अलराइट। तर यस्तो हो कि गीत सङ्गीत भनेको हेर्नुहोस्, त्यो सुर ताल के के मिलाउनु पर्छ नि, त्यो सब मिलाउने काम मेरो भयो आज। तपाईँहरूको काम जसले आज ल कसम, जसले आज जति बिगारेर गायो, जति बिगारेर नाच्यो, उसले आज सबैभन्दा बढी रमाइलो गर्यो है त। त्यो एकदमै ध्यान दिएर नाच्न थाल्यो भने स्टेप्स बिग्रेला भनेर त्यो रमाइलै भएन नि। जस्तो आउँछ नाच्ने हो ज्यान फालेर, जस्तो आउँछ गाउने हो है। हामी यहाँ रमाइलो गर्न आएका छौँ होइन। अब अझ टेम्पो बढाउँदै लाने प्रयास छ मेरो। उध्रेको चोली भन्ने गीत लगाइदिनु होला है, सबैजना साथ दिनुहोला। त्यसपछि कुन ठुली भन्ने गीत पनि छ, रेलीमाई भन्ने गीत बाँकी नै छ, ठुली भन्ने ट्र्याक बजाइदिनु होला। Let me see your energy. Thank you. रेलीमाई बजाइदिनु होला। सरी, म यहीँ उभिएरै गाउँछु है, I'm so sorry. Thank you. र उहाँलाई पनि thank you very much है, एकदम मजाले नाच्नुभयो। केही भयो होइन, दुईजनाले एकदम मजाले नाच्दै हुनुहुन्थ्यो त्यहाँ। खास यो महिला पुरुष यसरी छुट्याउने अब हुन त है सेफ सेक्युरिटी रिजन्सले होला, तर कस्तो अर्कै भनौँ न। Anyways, thank you very much. Kanchanpur उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू बल्ल नाच्दै हुनुहुन्थ्यो, मेरो जाने बेला भइसक्यो किनभने यहाँ दोहोरीहरू पनि छ। सो मेरो समय यति नै थियो। यहाँहरूलाई thank you very much. तर यदि तपाईँलाई यो साइडमा आएर नाच्न मन लाग्छ भने पनि I think नाच्न सक्नुहुन्छ, जस्ट उहाँलाई डिस्टर्ब नगरिकन है। फ्रिडम अफ एक्सप्रेसन भन्छ सिङ्गिङ र डान्सिङलाई, यसरी छुट्याइनु चाहिँ जरुरी थिएन जस्तो लाग्छ मलाई, तर maybe security reasons. Thank you very much. Thank you, thank you.
धेरै धेरै धन्यवाद छ। एकचोटि जोरदार ताली बजाइदिनु होला बहुप्रतिभाशाली कलाकार इन्दिरा जोशीको लागि। सोल्डर जोशी र केटीतिर जानु भएको छ त, के भएको यस्तो? यहाँहरू सबैजनालाई अनुशासित र मर्यादित बनेर नाच्नको लागि, हाँस्न हाँस्न हँसाउनको लागि अनुरोध गर्छौँ। यहाँहरू सबैलाई मैले भन्ने गर्छु, सधैँभरि रमाउनु पर्छ, हाँस्नुपर्छ, रुन हुँदैन, तल माथि दायाँ बायाँ हुन हुँदैन। इन्दिरा जोशी आएको दिन सबैजना अनुशासित बन्नुपर्छ। हे सोल्टी हो।
के के कुरा छ पोख्नु भएको थियो त यो गीत है त, सबैजनाले साथ दिनुपर्छ है। ओहो महादेव भनेको छ, छिट्टो है प्ले गरिदिइहाल्नु। सबैजना एकदमै सभ्य भएर है। ल I love you, I love you, I love you भन्ने बेला नि छ अहिले।
है कि नहीं चाहिए जीरो देखो तो बंद हो गया। बंद हो।
ल सबैजनाले है, thank you so much. एकदमै महादेवजीहरूले माया चिन्नुहुन्छ हाम्रो दाजुभाइहरूले। अब आफ्नो श्रीमती र एउटा गर्लफ्रेन्ड बाहेक कसैलाई नजर लाउनुहुन्न। गीत गाउनु त धेरै बाँकी छ, तर एउटा सानो अब दिजु आइसक्नु भएको छ, एउटा लोक पप गीत हाम्रो सोल्टीहरूको लागि है, विशेष गरी होइन यहाँहरूको लागि। तपाईँहरूले फेरि I love you चाहिँ भन्नुपर्छ है, अघिबाट भनिराख्नु भएको छ हुन त होइन। अब उमेर बढेपछि चर्चा चल्ने गर्छ हो कि होइन भन्नुहोस् न। र हाम्रो दाजुभाइहरू धेरैजना विदेशिनु भएको छ आफ्नो देश छोडेर, भने जस्तो रोजगारी छैन, आफ्नो आमासँग छुट्टिनु परेको आफ्नो श्रीमतीसँग छुटिएर विदेशिनु परेको छ र कतिको त आफ्नो गर्लफ्रेन्डसँग छुटिएर विदेशिनु परेको छ।